म्याम एकचोटि यता फर्किदिनु भयो।
नागरिक अगुवाहरू पूर्व प्रधान न्यायाधीश श्रीमान सुशीला कार्की, दमननाथ पूर्व सभामुख दमननाथ ढुङ्गानाज्यू, त्यसै गरी त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति केदार भक्त माथेमाज्यूप्रति पनि हामी कृतज्ञ छौँ। त्यसै गरी संसदभित्र र बाहिर रहेर विशेष भूमिका यस चिकित्सा शिक्षा विधेयकको छलफलमा र यो हाम्रो यो अभियानमा विशेष भूमिका निभाउनुहुने नेपाली काङ्ग्रेसका सांसद गगन थापाज्यूप्रति पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी विवेकशील नेपाली दल जसले यस आन्दोलनलाई सहयोग गर्नुभयो उहाँहरूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी उपस्थित भएर सोलिडारिटी जनाउनु हुने कल्याण श्रेष्ठ, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ श्रीमानलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। इलाममा BP Koirala Institute of Health साइन्सबाट खटिनुभएका मेडिकल टिम र त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा आइसकेपछि उपचारमा संलग्न मेडिकल टिमलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
भइरहेको।
इलाममा रहँदा र यहाँ रहँदा पनि हाम्रो सुरक्षाको प्रबन्ध गर्नुहुने सहयोगी सुरक्षाकर्मीका साथीहरूलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अन्त्यमा तर सबैभन्दा बढी प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा यस अभियानमा शुभेच्छा राख्नुहुने, सहभागी हुनुहुने सम्पूर्ण आम नागरिकहरू, यो आन्दोलन उहाँहरूकै हो र उहाँहरूकै साथ र शुभेच्छाले आज डाक्टर गोविन्द केसी र यस अभियान यहाँसम्म आइपुगेको छ। त्यसैले हामी सबैभन्दा बढी आम नागरिकहरूप्रति कृतज्ञ छौँ जसको शुभेच्छाले हामी यहाँसम्म आइपुग्न सफल भएका छौँ। अब म डाक्टर गोविन्द केसीको तर्फबाट आज जारी प्रेस विज्ञप्ति पढेर सुनाउन गइरहेको छु। आज यस 24औं दिनको दिन डाक्टर गोविन्द केसीले को आग्रहमा यस प्रेस मिटमा आइदिनुभएका प्रेस आदरणीय पत्रकार मित्रहरू, म डाक्टर गोविन्द केसीको तर्फबाट यस प्रेस विज्ञप्ति पढेर सुनाउन गइरहेको छु। आदरणीय पत्रकार मित्रहरू, मैले नेपाली नागरिकहरूलाई स्वास्थ्य सेवा दिन थालेको 4 दशक बित्नै लागेको छ। यो अवधिमा देशका कुना कुनामा पुगेर त्यहाँको स्वास्थ्य अवस्थाबारे बुझ्ने र नागरिकहरूलाई आफूले सकेको सेवा तथा स्वास्थ्य कर्मीहरूलाई आधारभूत तालिम दिने गरेको छु। पछिल्लो दशक मलाई अनुभव भएको के हो भने देशभर स्वास्थ्य समस्याका कारण जति मानवीय पीडा छ, म एक्लैले सेवा दिएर त्यसमा उल्लेख्य सुधार हुन सक्दैन। रोग उपचारको अभाव र त्यसले उत्पन्न गर्ने शारीरिक तथा मानसिक पीडा कम गर्नका लागि जनताले कर तिरेर पालेको राज्यले निर्णायक भूमिका लिनै पर्छ। बाँकी सबै कुरा बजारलाई छाड्ने पुँजीवादी देशहरूले समेत यो कुरा महसुस गरेर स्वास्थ्यलाई राज्यको जिम्मेवारीमा राख्ने गरेका छन्। स्वास्थ्यका लागि आवश्यक जनशक्ति उत्पादन गर्ने मेडिकल शिक्षामा त राज्यहरू झनै जिम्मेवार हुने गर्छन् र निजी मेडिकल कलेज हुने देशहरूमा तिनमाथि बलियो र चुस्त नियमन गर्ने गरिन्छ। तर विडम्बना, हाम्रो देशमा पञ्चायतकालसम्म सङ्कुचित रहेको सेवा र स्वास्थ्य सेवा र मेडिकल शिक्षा 2046 सालको परिवर्तनपछि आएको अनियन्त्रित बजारीकरणको भेलमा पर्यो। न सरकारले यस क्षेत्रमा लगानी गर्यो, न च्याउ झैँ खुलेका अस्पताल र मेडिकल कलेजहरूलाई आवश्यक नियमन गर्ने स्थिति बसाल्यो। फलस्वरूप विश्वविद्यालयले क्षमता निर्माण नै नगरी सरकार र राजनैतिक पार्टीको दबावका कारण मात्रै अनियन्त्रित र हचुवाका रूपमा सम्बन्धन दिने स्थिति बस्यो। पछि गएर देशको राजनैतिक भ्रष्टीकरण हुँदै जाँदा नियामक निकायहरू राजनैतिक दलका कार्यकर्ता भर्ती केन्द्र भए र सम्बन्धन किनबेचको विषय बन्यो। फलस्वरूप निजी मेडिकल कलेजहरू पढाएर योग्य डाक्टर बनाउने कम र डाक्टरी डिग्री बेच्ने फलो बढी बने। यिनै यावत विकृति र विसङ्गतिबीच मैले 2069 सालमा पहिलो सत्याग्रह सुरु गरेको थिएँ। त्यस यता अनुसन्धान अन्धाधुन्दा मेडिकल कलेज खोल्ने क्रम झन्डै बन्द भएकोमा देशको संवैधानिक निकायका प्रमुखको नाजायज स्वार्थमा चोर बाटोबाट थप 2 मेडिकल कलेज खोल्ने काम भयो। त्यस्तै देशको न्यायालयमा भ्रष्टाचार संस्थागत गर्ने व्यक्ति न्यायालयको नेतृत्वमा पुगेर मेडिकल शिक्षामा भ्रष्टहरूलाई पुनर्स्थापित गर्ने प्रयास गरे। फलस्वरूप हाम्रो सुधार अभियान अख्तियार जस्तो भ्रष्टाचार विरोधी संवैधानिक अङ्ग र न्यायालयको नेतृत्वमा रहेको व्यक्तिहरू विरुद्ध समेत केन्द्रित हुन पुग्यो। यसैबीच यो विषयमा व्यापक सार्वजनिक बहस भई मेडिकल शिक्षामा संस्थागत सुधारका लागि विज्ञहरूको उच्चस्तरीय कार्यदल बनाउन सरकार बाध्य भयो। तर राज्य सञ्चालनमा संस्थागत भएको भ्रष्टाचार र व्यथितिका कारण उक्त कार्यदलको प्रतिवेदन कार्यान्वयनमा राज्य इमान्दार भएन। प्रतिवेदन अनुसार ऐन ल्याउनका लागि हामीले बारम्बार लड्दा हरेक पल्ट जालझेल गरियो। तैपनि त्यस अनुसार चिकित्सा शिक्षा अध्यादेश ल्याउन हामीले यस अगाडिको सरकार र अहिलेको सरकारलाई समेत बाध्य पार्यौँ।
तर विडम्बना, शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले संसदमा चिकित्सा शिक्षा विधेयक पेश गर्दा माथेमा प्रतिवेदनका विद्यार्थीमुखी, जनतामुखी र सुधारमुखी सबै प्रावधानहरू हटाइए र त्यसको विरुद्ध हामी 15औं सत्याग्रह गर्न बाध्य भयौँ। त्यो ऐन कस्तो बन्नुपर्छ भन्नेमा उक्त सत्याग्रह टुङ्ग्याउने क्रममा नेपाल सरकारसँग बुँदागत सम्झौता समेत भयो। तर त्यो सम्झौता लत्याएर खास गरी अनियन्त्रित र असीमित सम्बन्धनको बाटो खोल्दै सरकारले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट विधेयक पारित गरेपछि त्यसले केही गम्भीर कुराहरू इङ्गित गरेको छ। एक, यो सरकार र यसको प्रमुख प्रधानमन्त्री केपी ओलीमा संस्थागत र व्यक्तिगत इमान र विश्वसनीयता छैन। प्रधानमन्त्री आफैले विगतमा गरेको निर्णय र गराएको सम्झौताबाट विचलित हुनु, आफ्नो बेइमानी र अनैतिक कामको बचाउ गर्नुले प्रधानमन्त्रीको निर्णय क्षमता प्रभावित भएको देखिन्छ। यसबाहेक अन्य प्रसङ्गहरूमा समेत प्रधानमन्त्रीका उडन्ते अभिव्यक्ति र हाउभाउले उहाँ राज्य सञ्चालनका लागि असक्षम र अस्वस्थ भएको देखाउँछ। दुई, सुधारकै लागि भनेर यत्रो कानुन निर्माण गर्दा समस्याको मूल जडका रूपमा रहेको सम्बन्धनका विकृतिलाई जिउका त्युँ राख्नु, सम्बन्धनको विकृतिलाई कानुनी वैधता दिने र यसबाट सीमित मुठीभरका आसेपासेलाई फाइदा पुर्याउने सरकारको नियत प्रष्टै देखिएको छ। सरकारले आफूलाई निर्वाचित गर्ने 3 करोड जनताको हितमा होइन, आफू निकट एक व्यक्तिका लागि कानुन बनाउँदै नीतिगत भ्रष्टाचार तथा जनमतको अपमानको उत्कर्ष उदाहरण पेश गरेको छ। यसले सरकार र सत्तारूढ पार्टीको वैधतामाथि गम्भीर प्रश्न उठाएको छ। 3, चिकित्सा शिक्षा विधेयक संसदमा दुवै सदनहरूबाट पारित गर्ने बेला सरकारले गरेको जबरजस्ती र अधिनायकवादी प्रवृत्तिले लोकतान्त्रिक व्यवस्थाको धज्जी उडाएको छ। यसरी पारित भएको ऐन हामीलाई स्वीकार्य छैन। सरकारले संवेदनशीलता, मानवीय संवेदना र लोकलाज गुमाएको यस घडीमा हामीले सत्याग्रह जारी राख्दा असहज अवस्था सिर्जना हुने र बिरामीहरूले दुःख पाउने तर राज्यले कसै गरी पनि सत्याग्रहको आवाज नसुन्ने अवस्था बन्दै गएको छ। सरकारको यस्तो असंवेदनशील रवैयाबीच स्वास्थ्य र चिकित्सा शिक्षा सुधार तथा सुशासनको अभियानमा निरन्तर साथमा रहनुभएका अगुवा नागरिकहरू, आवासीय चिकित्सक सङ्गठनहरू तथा माथेमा उच्चस्तरीय कार्यदलको सदस्यहरू लगायत शुभेच्छुकहरू समेतले मलाई मेरो स्वास्थ्य र जीवनप्रति प्रकट गर्नुभएको चिन्ता र भविष्यमा समेत यो अभियानमा निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभएकोमा म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूको भावनालाई सम्मान गर्दै उहाँहरूकै रोहबरमा म 16औं पटकको आमरण अनसन टुङ्ग्याएको घोषणा गर्दछु। साथै हाम्रा मागहरू पूरा गराउनका लागि निरन्तर पहल गर्ने नेपाल चिकित्सक सङ्घलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो सत्याग्रहको यो चरणमा खुला दिलले सहयोग गर्नुहुने तथा हाम्रो अभियानमा ऐक्यबद्धता प्रकट गर्नुहुने इलामवासी लगायत सम्पूर्ण आम नागरिकप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। तर चिकित्सा शिक्षा विधेयकमै सम्बन्धनको प्रावधान लगायतमा सुधारको जति काम सरकारले बदनियतका कारण अधुरो रहन गएको छ त्यो पूरा गर्न तथा सुधार र सुशासनका बाँकी कार्यभार पूरा गर्न म निरन्तर फरक रूपमा लडिरहने प्रतिबद्धता व्यक्त गर्दछु। अझै पनि हामीसँग यस अगाडि भएको सम्झौता अनुसार ऐन सच्याउन सरकारलाई समय दिँदै सो ऐन नसच्याएमा तथा अहिलेसम्मका उपलब्धि उल्टाउन खोजिएमा निरन्तर सङ्घर्ष जारी राख्ने प्रण गर्दछु। डाक्टर गोविन्द केसी, त्रिवि शिक्षण अस्पताल, महाराजगञ्ज, 2075 माघ 18।
के गर्नु त दाइ, अब मैले मात्रै गरेको छैन, गरिरहेको छ, ठाउँै छैन, त्यत्रो दुःख गरेर गरेको छ।
अब यस 16औं सत्याग्रहको आज 24औं दिनको दिन डाक्टर गोविन्द केसीको सत्याग्रह विधिवत रूपले अन्त्य गर्न जुस खुवाउनको लागि यसै त्रिवि शिक्षण अस्पतालका सफाई कर्मचारी अमृत पुजारीले गर्दै हुनुहुन्छ र सँगै पूर्व प्रधान न्यायाधीश सुशीला कार्की म्याडम र पूर्व सभामुख जमुना ढुङ्गानाज्यूलाई पनि यसमा गरिदिनुको लागि।
क्यामेरा तपाईँको हटाइदिनु न दाइ, अगाडि लगिदिनु न।
म्याम एकचोटि यता फर्किदिनु भयो।